काम पनि कति हो कति यही डाडुले हानौ जस्तो हुन्छ आफैले आफैलाई। बिहान उठेदेखि धारा जाऊ, काम गर, घर आएपछि पसलमा हेर, सबै आफैले मात्र गर्नुपर्ने। के होला यस्तो? नरो नरो, आऊ आऊ, नरो छोरो नरो है। कसैलाई फेरि नाटक गरेर सुतिराख्न मात्र परेछ बिहान 9 बजेसम्म। कस्तो नाटक हो, दुःख पर्दा काममा सघाउने पनि नै है। त्यस्तो मम्मी समीलाई गएर हानिदेऊ बाबु, उठ जाऊ हानिदेऊ।
के भयो बाउ छोरालाई उल्कै बोले बोले
अझ मोबाइल हेरेर होला सायद। के भएको छ यति बेलासम्म नउठ्ने? के भएको छ भन त?
सुत्न मन लागेर सुते।
सुत्न मन लागेर नाटक है। बिहान 10 बजेसम्म उठ्न थाहा हुन्न, काम कति छ घर?
हजुरलाई 2-4 दिन काम गर्न, 1-2 दिन खाना बनाउनु त यस्तो हुन्छ, हामीलाई सधैँभरि कस्तो हुन्छ होला? हामीले महिनामा 4-5 दिन रेस्ट पनि नपाउनु।
के भएको छ, के भएको छ? अघि त पुरा अनि मोबाइल बजेको हो कि मान्छे रोएको नाटक गरेको थाहा थिएन त, अहिले केही भएको छैन?
मोबाइल बजेको रोएको त कहाँ हुन्छ त, रोएको हजुर सुन्छिन्न, मोबाइलै बजेको होला।
के भएको छ? 4-5 दिन के मिन्स भएर?
पेट दुखेर कस्तो भयो नि, मिन्स भए बेला 2-4 दिन पनि हामीले रेस्ट नपाउनु।
ओहो, पेट दुख्ने भनेको तिमीलाई मात्रै हो, अरूलाई दुख्दैन, अरू महिला छैनन्, अरू त केही भन्दैनन् त।
सबैलाई एउटै हुन्न क्या, हजुर जस्तो बुझ्ने मान्छे भएर यस्तो कुरा नगर्छ।
उठ उठ, छिटो उठेर काम गर्ने। एकछिन काम गर्दा के हुन्छ? पसलमा पनि आफै गर्नुपर्ने, यसो उठेर सघाइदिए त हुन्थ्यो नि।
आज बाउ छोरै बरु बाहिर होटेलतिर गइन खाना खाइछु, जहाँ आफ्नो बाउ छोरालाई खाना बनाएर खाइछ, म त सक्दिनँ, मलाई खाना नि बरु नदिछ, म खाना नि खान्न। कस्तो धौबा अनि सबैलाई एउटै हुन्छ भन्ने हुन्छ र? हजुरलाई थाहा छ त नि, सधैँ धौ हुन्छ भने
मलाई थाहा छ, तर यस्तो नाटक गरे जस्तो गर्नु भएन नि। आफ्नो श्रीमान उठेर काम गर्दा, खाना पकाउँदा, भाँडा धुँदा मन दुख्दैन?
के चाहिँ हुन्छ र? त्यो गर्दै गर्दा हजुरलाई के भएको छ र? नराम्रो भन्ने छैन, हामी
अरूको थाहा छ, कोही पुरुष उठेर भाँडा माझेको, दैलो पोतेको, पानी ल्याएको थाहा छ यो समाजमा?
केही नगर्छौँ, केही नगरेर बस्छ न त।
अनि मेरो लाज हुन्न?
अनि नसकेपछि के गर्नु त? नसकेपछि सधैँ त्यो छोरा मान्छेहरूले काम गर्दा पनि के हुन्छ र? अनि हामी रहरले त सुतेको हुँदैन।
पछि म पनि खानासाना बनाउन, छोरो आफै हेर्ने, जान्छु र बाहिर खान्छु, मलाई के मतलब। के औषध चाहियो?
बरु
ए सिटामोल खा,
सिटामोलले हुँदो र नि पेट दुखेको, सिटामोलले हुन्न।
खाने?
उता गइस छोरोलाई पनि लगेर गइस, म खाना नि खान्न, केही पनि खान्न, मलाई 3 दिन।
रोएर नाटक गरौँला भन्ने लाग्यो होला। के गर्ने अब, माइत फोन गरेर रुने त होला त, अरू के गर्ने? के छ र, कि दुनियाँलाई सुनाउने हो? मिन्स भयो होला पनि सुत्न पाइनँ दिउँसो 12 बजीसम्म भन्ने त होला।
हजुर आजभोलि कसको कुरा सुनेर चाहिँ यस्तो झर्किँदै होइसिन्छ, केही हुन्न। मिन्स भएर धौ हुँदा चाहिँ गाह्रो, हामीले सधैँ ठगेर गरेको होइन नि त। मिन्स हुँदाखेरि गाह्रो हुन्छ, सबैलाई थाहा छ त त्यो गाह्रो हुँदा चाहिँ। अनि दुईवटा कुरा नि हजुरलाई, हजुर जस्तो बुझ्ने मान्छे भएर यो कुराको विरोध गर्नुपर्ने ठाउँमा आफैले नै मलाई यस्तो क्वेसन गरेर नाटक सुत्ने त्यो त्यो भन्दै होइसिन्छ नि हजुरले। हो यस्तै त गाउँघरमा त अन्य नारीहरूलाई पनि मिन्स हुँदा यति गाह्रो हुन्छ होला, अनि तिनीहरूको घरमा चाहिँ के सोच्छन् होला, तिनीहरूको त झन् मभन्दा नि धेरै भन्छन् होला नि आज हजुरले मलाई भन्यो भन्दा नि।
ल्याउ ल्याउ मम्मीलाई देऊ। भन्छन् त मान्छेले, अब कोही बुझेर हुन्छ तै पनि सकेको त गर्नु पर्यो त, धेरै गाह्रो हुन्छ र त्यस्तो
अनि गाह्रो नभएर कोही रहरले सुत्छ त?
पिरियडको बेला त्यसो भए तनाव हुन्छ।
अनि गाह्रो हुन्छ सबैलाई हुन्छ भन्ने होइन क्या, सबैलाई एकजनालाई सजिलो भयो भन्दैमा सबैलाई सजिलो हुन्छ भन्ने होइन, कसैलाई गाह्रो पनि त हुन्छ, ढाड अत्याधिक दुख्ने, टाउको दुख्ने, पेट दुख्ने हुन्छ।
जाऊ मम्मीसँग।
अनि गर्ने काम गर्नै नसकेर त, उठ्न नसकेर त मान्छे रेस्ट गरिरहेको हुन्छ क्या। 2 दिन सुत्न नपाउनु।
ल ल हुन्छ, अब रेस्ट गर्ने, उठ्ने, बढी नरुने, चिन्ता नमान्ने, बाहिर पसलमा काम छ, म गएँ।